नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म अर्जुन नेपाल। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट।
लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री महराले लिए पद तथा गोपनीयताको शपथ। 3 बिना विभागीय मन्त्री नियुक्त गर्दै मन्त्री परिषद विस्तार।
सरकारले गरेको बेथिति, भ्रष्टाचार र अनियमितता विरुद्ध नेपाल विद्यार्थी संघको प्रदर्शन। सरकारले अपेक्षा अनुसार काम नगरेको आरोप।
जिल्ला न्यायाधीशका लागि 40% अंक कायम गर्ने सहमति, न्यूनतम 50% ल्याउनु पर्ने प्रावधानमा धेरै अनुत्तीर्ण हुँदा परिमार्जन गर्न सांसदहरू एकमत।
विद्रोहीसँग म्यानमारको सैन्य सरकारको अर्को ठूलो हार। थाइल्यान्डसँग सीमा जोडिएको सहरको नियन्त्रण गुम्यो।
र नेपाल ए विरुद्धको एकदिवसीय शृंखलामा आयरल्यान्डको क्लिन स्विप, तेस्रो तथा अन्तिम खेलमा नेपाल 69 रनले पराजित। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री जोकबहादुर महराले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। शुक्रबार स्वतन्त्र सांसद सहित 4 दलका 48 सांसदको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएका महरालाई आइतबार बुटवलमा प्रदेश प्रमुख अमित कुमार शेरचनले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। त्यस्तै महराले आइतबार नै 3 बिना विभागीय मन्त्री नियुक्त गर्दै मन्त्री परिषद विस्तार गर्नुभएको छ। नेकपा एमालेका तर्फबाट चेत नारायण आचार्य, माओवादी केन्द्रबाट दिपेन्द्र कुमार पुन र जसपाका तर्फबाट भण्डारी लाल अहिरलाई बिना विभागीय मन्त्रीमा नियुक्त गर्नुभएको हो। तिनै नवनियुक्त मन्त्रीहरूले प्रदेश प्रमुख शेरचनबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। शपथ ग्रहणपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नवनियुक्त मुख्यमन्त्री महराले छिट्टै नै मन्त्री परिषदले पूर्णता पाउने र सत्ता गठबन्धनमा धेरै दलको सहभागिता रहेकाले मन्त्री परिषदको आकार केही ठूलो हुन सक्ने बताउनुभयो।
तीव्रताका साथ अगाडि बढाउँछौँ। हामी छलफल गर्छौँ, एउटा योजना बनाउँछौँ, अगाडि बढ्छौँ। छलफल गरिरहेका छौँ। धेरै ठुलो नबनाउने भनेर भन्ने छ, त्यही पनि हाम्रो बाध्यात्मक स्थिति छ, किन धेरै पार्टीहरू मिलेर, धेरै शक्ति मिलेर सरकार बनाउने जुन खालको परिवेश छ, त्यो परिवेशले गर्दाखेरि हामीले चाहेको जस्तो सानो त्यस्तो त नहोला, त्यही पनि हामी ठुलो भद्दा बनाउँदैनौँ।
मन्त्री परिषदले पूर्णता पाए लगतै प्रदेश सरकारले साझा सूचीका कार्यक्रमहरू सार्वजनिक गर्ने र लगतै नीति तथा कार्यक्रम र बजेटको तयारीमा जुट्ने महराको भनाइ छ। वर्तमान सरकारले गरेको बेथिति, भ्रष्टाचार र अनियमितता विरुद्ध नेपाल विद्यार्थी संघले प्रदर्शन गरेको छ। आइतबार नेवी संघले सिंहदरबार दक्षिण गेट प्रवेशद्वारमा प्रवेश गरेको हो। उनीहरूले वर्तमान सरकारले अपेक्षा अनुसार काम नगरेको भन्दै विभिन्न नारा सहितका प्लेकार्ड लिएर प्रदर्शन गरेका थिए। जनताको संविधान कार्यान्वयन गर्नुपर्ने, नागरिकको उपचार राज्यले गर्नुपर्ने, निशुल्क शिक्षाको व्यवस्था गर्नुपर्ने लगायतका माग राख्दै नेवी संघले प्रदर्शन गरेको हो। सिंहदरबार क्षेत्रमा नै प्रदर्शन भएपछि प्रहरीले हस्तक्षेप गरेको थियो। सो क्रममा केही विद्यार्थीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। भ्रष्टाचार नियन्त्रणका लागि सरकारले कुनै कदम चाल्न नसकेको, सहकारी प्रकरणमा गृहमन्त्रीमाथि अनुसन्धान गर्नुपर्ने भन्दै उनीहरूले नारा लगाएका थिए। इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनको चुनावी सरगर्मी ह्वात्तै बढेको छ। शनिबार 12 राजनैतिक दलसहित 8 स्वतन्त्र उम्मेदवारी गरी 20 जनाले मनोनयन दर्ता गरेसँगै चुनावी सरगर्मी बढेको हो। उपनिर्वाचनलाई प्रतिष्ठाको विषय बनाएका सबैले घर दैलो अभियान सुरु गरेका छन्। सबै उम्मेद्वारले चुनावी मत परिणाम आफ्नो पक्षमा पार्ने दावी गरेपछि पछिल्लो राजनैतिक घटनाक्रम फेरिएको राजनैतिक समीकरण र अघिल्लो निर्वाचनको मत परिणामले भने मूलतः 4 जना उम्मेद्वार बीच रोचक प्रतिस्पर्धा हुने देखिएको छ।
अमृत ढकालको रिपोर्ट।
वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि 1,15,889 मतदाता छन्। अघिल्लो निर्वाचनको तुलनामा यसपालि जम्मा 422 जना बढी मतदाता थपिएका छन्। अघिल्लो निर्वाचनमा जम्मा 114 मतान्तरले जितेको एमालेलाई यसपालि उसलाई आफ्नो विरासत फर्काउन चुनौती देखिएको छ। सुभाष नेम्वाङको व्यक्तिगत छवि र राष्ट्रिय नेताको हिसाबले पनि उनलाई धेरै मत गएकोमा यसपालि त्यो मत जोगाउन एमालेलाई चुनौती देखिएको हो। यद्यपि विरासतका साथै सुभाष नेम्वाङप्रति देखिएको सहानुभूतिको मत तान्न सकिने बुझाइले पनि एमाले उनैका छोरा सुहाङ नेम्वाङलाई अघि सारेको छ। अघिल्लो निर्वाचनमा 5 दलीय सत्ता गठबन्धनभित्र नेकपा एमाले एक्लै चुनावी मैदानमा होमिँदा एमालेका सुभाष नेम्वाङले 30,020 मत प्राप्त गर्दै विजयी भएका थिए। पुरानो सत्ता गठबन्धनबाट साझा उम्मेद्वार बनेका नेपाली काङ्ग्रेसका डम्बर बहादुर खड्काले 29,906 मत प्राप्त गर्दै दोस्रो बनेका थिए। अहिले एमाले सुभाष नेम्वाङका कान्छा छोरा सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाउँदा काङ्ग्रेसले भने डम्बर बहादुर खड्कालाई नै दोहोऱ्याएर टिकट दिएको छ। पछिल्लो समय फेरिएको राजनैतिक समीकरणले पनि चुनावलाई प्रभाव गर्न सक्ने देखिएको छ। अघिल्लो निर्वाचनमा काङ्ग्रेसलाई समर्थन गरेको माओवादीले यसपालि एमालेलाई समर्थन गरेको छ। जनता समाजवादी पहिचानवादीको पक्षमा उभिँदा एकीकृत समाजवादीले एक्लै उम्मेदवारी दिएको छ। यसले नेपाली काङ्ग्रेसलाई नोक्सान पुर्याउन सक्ने देखिएको छ। काङ्ग्रेसभित्रको गुटगत राजनीतिले पनि चुनावलाई प्रभाव पार्न सक्ने देखिएको छ। यद्यपि कम्युनिस्टको किल्ला भत्काउने अवसरका रूपमा हेरेको काङ्ग्रेसले यसपालि आफ्नो सङ्गठनलाई बलियो बनाउन सके चुनाव जित्नेमा विश्वस्त देखिएको छ। समानुपातिक तर्फको मत परिणामले पनि यहाँ एमाले सबैभन्दा अघि देखिन्छ। अघिल्लो निर्वाचनमा यहाँ एमालेलाई 29,562 मत प्राप्त हुँदा काङ्ग्रेसलाई 22,233 मत प्राप्त भएको थियो भने माओवादीलाई 5,153 मत प्राप्त भएको थियो। अहिले माओवादी केन्द्रले समेत एमालेलाई समर्थन गर्दा सुहाङलाई सहज देखिएको छ। अघिल्लो निर्वाचनमा नेसनल मङ्गोल अर्गनाइजेसनका मिनबहादुर लिम्बूले 13,080 मत प्राप्त गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाश सापकोटाले 1,363 मत प्राप्त गरेका थिए। समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीलाई 4,683 मत प्राप्त हुँदा नेसनल मङ्गोल अर्गनाइजेसनले 1,661 मत पाएको थियो। अहिले स्वतन्त्र पार्टीले केही समय अघि मात्रै माओवादी परित्याग गरेका मिलन लिम्बूलाई समर्थन गरेको छ। पत्रकारिता क्षेत्रबाट राजनीतिमा होमिएका लिम्बू कट्टर पहिचानवादी हुन्, जसले केही पहिचानवादीको मत, केही लिम्बूको व्यक्तिगत मत र केही पार्टी सभापति लामिछानेको व्यक्तित्वको मत पनि तान्न सक्ने भएकाले यसपालि स्वतन्त्र पार्टीको मत बढ्न सक्ने देखिएको छ। अघिल्लो निर्वाचनमा विभिन्न समूहमा विभाजित पहिचानवादीहरू यसपालि एक भएर डगेन्द्र सिंह थेगिमलाई साझा उम्मेद्वार बनाएका छन्। कोशी प्रदेशको नाम पुनः नामाङ्करण गर्नुपर्ने मागसहित एक वर्षदेखि सङ्घर्ष गर्दै आएका 41वटा समूहले थेगिमलाई समर्थन गरेका छन् भने स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पनि थेगिमलाई नै समर्थन गरेका छन्। पहिचानवादीको वर्चस्व रहेको इलाममा पहिचानवादीको एकता र हर्क साम्पाङको समर्थनले पनि ठूलो अर्थ राख्ने देखिएको छ। पहिचानवादीको मुद्दा पेचिलो बन्दै गएका बेला यो निर्वाचनमा पहिचानवादीले मत बढाउने देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी एकीकृत समाजवादीले समेत उम्मेदवारी दिएको भए पनि अघिल्लो निर्वाचनको मत परिणामले भने उनीहरू कमजोर रहेको देखाउँछ। 12 राजनीतिक दलसहित 8 स्वतन्त्र उम्मेदवारी गरी 20 जनाले उम्मेदवारी दर्ता गराएको इलाम 2 मा सबैले चुनावी मत परिणाम आफ्नो पक्षमा पार्ने दावी गर्दै आएका छन्। तर पछिल्लो राजनीतिक घटनाक्रम, फेरिएको राजनीतिक समीकरण र अघिल्लो निर्वाचनको मत परिणामले भने मूलत एमालेका सुहाङ नेम्वाङ, काङ्ग्रेसका डम्बर खड्का, स्वतन्त्र पार्टीका मिलन लिम्बू र पहिचानवादी डगेन्द्र सिंह थेगिम 4 जना बीच रोचक प्रतिस्पर्धा हुने देखिएको छ।
वैशाख 15 गते इलाममा हुने उपनिर्वाचनका लागि दल तथा स्वतन्त्र गरी 20 जनाको मनोनयन दर्ता भएको छ। मनोनयन दर्ता गर्ने सबैजसोले आफूले जित्ने दावी समेत गरेका छन्। जित आफ्नै हुने उम्मेद्वारहरूले दावी गरे पनि कसले जित्ने भन्ने मतदाताको हातमा रहेको छ। उपनिर्वाचनलाई प्रतिष्ठाको विषय बनाएर सबैजसो दल र स्वतन्त्र उम्मेद्वार चुनावी प्रचार प्रसारमा व्यस्त रहेका छन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले इलामका मतदातालाई सोधेका थियौं, तपाई यसपटक कस्तो जनप्रतिनिधि चुन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
इलाम भन्ने शब्द बुझेको, इलामे जनतालाई बुझेको, इलामको माटो बुझेको र इलाममा के के विकास गर्दा चाहिँ राम्रो हुन्छ, यहाँको मान्छेहरू सुखी हुन्छन् भन्ने कुरो बुझेको उम्मेदवारले चाहिँ जिते चाहिँ एकदम राम्रो हुन्छ हाम्रो इलामको लागि भन्ने म चाहन्छु।
जनताको मर्म बुझ्ने, विकासमा के अरे विकासको यो इलामी जनताको लागि विकास राम्ररी गर्ने उम्मेदवार चाहिएको छ। अहिलेसम्मको उम्मेदवारले हामीलाई जितेर गएर चिनेको पनि छैन र फर्केर आएर केही गरेको छैन। फोन गरेर पनि हामीले समस्या हो भनेर भन्दा फोन पनि नउठाउने नेताहरू जितेर गइरहेका छन् भने अहिलेको नेता चाहिँ हामीहरूलाई चाहिएको जनताको मर्म र भावनालाई बुझ्ने नेता चाहिएको छ।
भ्रष्टाचार भनेको चाहिँ भए पनि एउटा सुन्न नपाउने खालको उम्मेदवार आउनु। जुन मान्छेले पैसा खर्च गर्छ त्यो मान्छेले भ्रष्टाचार गरेरै छाड्छ, जुन मान्छेले खर्च गर्दैन त्यसले भ्रष्टाचार गर्दैन।
युवक केटाहरू नै उठेर राम्रो जितिदिए राम्रो देशमा शान्ति ल्याइदिए, त्योभन्दा धेरै म केही पनि।
देशलाई नै हेर्ने किसिमको, जस्तो बालेन शाह जस्तो खालको हामीलाई नेता चाहिएको छ। अब यो विषयमा चाहिँ अब सोचेर बुझेर सबैले अब राम्रो मान्छेलाई जिताउँ।
युवा होस् र उसको चाहिँ आचरण खराब नहोस्, कुनै पनि नराम्रो काममा नलागेको र देश विदेश सम्पूर्ण कुरा बुझेको त्यस्तो व्यक्ति सक्षम, इलामलाई विकास गर्ने र समृद्धिको योजनालाई साकार बनाउन सक्ने युवा नेतृत्वको आवश्यकता छ।
अब यी जति पनि पीडित जनताहरू छन् होइन, बाटाघाटादेखि लिएर बजारमुखी बजार चिनिएको व्यक्ति होइन, अहिलेदेखि हुन्थ्यो हाम्रो जनताको लागि प्रेमी व्यक्ति। अहिलेसम्म गएका ठुला नेता अब सभामुख पनि इलाम जिल्लाका भए, प्रधानमन्त्री पनि भए होइन, गर्न सक्नु भएन केही पनि। अब गरियोस् होइन, जनता पनि पहिलाको ठाउँमा छैनन्, अहिले अलिकति सचेत भइसके ठाउँ गाउँदेखि लिएर ठाउँसम्मका जम्मै, र हामीहरूलाई त्यस्तो व्यक्तिलाई जिताउन पाए हुन्थ्यो भन्ने नि सोचमा हामी चाहिँ चलेका छौँ सर।
मान्छे त्यो मान्छे भन्ने कुरो छैन है। अनि एजुकेटेड व्यक्ति र जनतामा भिड्ने, जनतालाई सुविस्ता दिने व्यक्ति जुनै पार्टीले मा आए पनि त्यस्तो व्यक्ति चाहिँ हामी मन पराउँछौँ।
नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन आउन अझै लामो समय बाँकी रहेको भए पनि नेतृत्वको बहस सुरु भएको छ। वर्तमान सभापति शेरबहादुर देउवा विधानको व्यवस्था अनुसार अर्को महाधिवेशनबाट बाहिरिने भएपछि नेतृत्वको रस्साकसी सुरु भएको हो। भावी सभापतिका रूपमा डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला र युवा नेताका रूपमा परिचित गगन थापा सम्भावित नेता हुन सक्ने पार्टीभित्रै आकलन गरिएको छ। त्यसो त आकांक्षा राख्ने नेपाली काङ्ग्रेसमा थुप्रै नेताहरू छन्, तर सभापति देउवा बाहिरिँदै गर्दा उनले शशाङ्कलाई अगाडि बढाउन खोजेका छन्। अहिले पनि पार्टीभित्र राम्रो पकड भएका देउवाले शशाङ्क च्यापे उनैले काङ्ग्रेसको आगामी नेतृत्व पाउने धेरैको विश्लेषण रहेको छ। यमुना सापकोटाको एक रिपोर्ट।
नेपाली काङ्ग्रेसमा आगामी नेतृत्वको चर्चा सुरु भएको छ। वर्तमान सभापति विधानत बाहिरिँदै गर्दा काङ्ग्रेसको नेतृत्वको दौडधुप सुरु भएको हो। 14औं महाधिवेशनमा समेत सभापति देउवासँग चुनाव लडेका डाक्टर शेखर कोइरालालाई काङ्ग्रेसको इतर समूहले सभापति बनाउन खोजेको भए पनि सभापति देउवाको साथ कसलाई रहन्छ भन्ने काङ्ग्रेस वृत्तभित्र चासोका साथ हेरिएको छ। सभापति देउवा आफू बाहिरिँदै गर्दा श्रीमती आर्जुलाई पार्टीको पदाधिकारी बनाउन चाहन्छन्। त्यसो त सभापतिमा समेत उनी सहज पात्रको खोजीमा रहेको राजनीतिका जानकारहरूको तर्क छ। पूर्व महामन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइराला देउवाका लागि सहज पात्र हुने धेरैको बुझाइ छ। देउवाको यस्तो आशय बुझेका कोइराला समेत अहिले दौडधुपमा लागेका छन्। भर्खरै सम्पन्न नेपाली काङ्ग्रेसको महासमिति बैठकमा समेत शशाङ्क देउवा सँगसँगै रहेका थिए। यसले उनी काङ्ग्रेसको आगामी नेतृत्व लिने गरी अघि बढेको रूपमा बुझ्न सकिन्छ। भावी सभापतिका रूपमा डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला र युवा नेताका रूपमा परिचित गगन थापा सम्भावित नेता हुन सक्ने पार्टीभित्रै आकलन गरिएको छ। यद्यपि अहिले नै के होला भन्न नसकिने राजनीतिका जानकारहरूको तर्क छ।
र 83मा पनि प्रधानमन्त्री भयो भनेदेखि त फेरि पनि निर्वाचन महाधिवेशनमा उनी नै सभापति भएर आउन सक्छन् भन्ने तरासले पनि गगन थापा र कोइराला, गगन थापा अनि कोइराला यो कम्पनीले चाहिँ पहिल्यैबाट माओवादीलाई जिस्काइरहने, सरकारबाट बाहिर अवस्था टाढिने अवस्था सिर्जना गरेकी हुन्। र अब पनि उनीहरूले सरकारबाट बाहिर गराउँदाखेरि देउवालाई अब मुक्त गराएका छन्, ज्योतिषी फेल गराएका छन्, धेरै राजनीतिक विश्लेषकहरूको पूर्व अनुमानलाई पनि फेल खुवाइदिएका छन्। अब उनलाई कसै पनि उनीहरूले नेतृत्व चाहिँ नदिने किसिमले यो कङ्ग्रेसभित्रको इतर शक्ति छ नि, जुन गगन थापा, विश्वप्रकाशदेखि लिएर कोइराला सबै, त्यो चाहिँ इतर शक्ति चाहिँ त्यसमा एकगट भएको छ।
नेपाली काङ्ग्रेसका नेताहरू काङ्ग्रेस लोकतान्त्रिक दल भएकाले अहिले नै अबको काङ्ग्रेसको नेतृत्व कसले लिन्छ भन्नुभन्दा पनि जनताको मुद्दामा स्पष्ट र अडिग हुन सक्ने, आफैभित्र विधिको शासन पूर्ण रूपमा पालना गर्ने व्यक्तिलाई नेतृत्वका रूपमा देख्न चाहेको काङ्ग्रेसका दोस्रो पुस्ताका नेताहरूको भनाइ छ। त्यसो त नेपाली काङ्ग्रेसभित्र रहेका गुट उपगुटहरूमा रहेका नेताहरूले अन्तिममा कसलाई साथ दिन्छन् उसैले आगामी नेतृत्व पाउने निश्चित छ। यद्यपि लोकतान्त्रिक व्यवहारको अभ्यास गर्ने गरी उदाएको नेपाली काङ्ग्रेसले भ्रष्टाचारका विपक्षमा उभिन र बोल्न सक्ने, सुशासनको पक्षमा उभिन सक्ने, राष्ट्रिय मुद्दाहरूका विषयमा प्रष्ट दृष्टिकोण राख्न सक्नेलाई नेतृत्व चुन्ने दावी गर्ने गरेका छन्।
त्यो नेतृत्व छनौट गर्ने एउटा विधि छ। त्यो विधिभित्र व्यक्ति प्रधान हुनु हुँदैन, त्यो विधिभित्र नीति प्रधान हुनुपर्छ, व्यक्तिको कार्यक्रम योजना प्रधान हुनुपर्छ। नीतिगत पक्षबाट, योजना र कार्यक्रमगत पक्षबाट जनताका तमाम विषयहरूलाई एड्रेस गरेको छ छैन भन्ने पक्षबाट हेरेर नेतृत्व चयन गर्नुपर्छ। खास गरी अहिले नेपाली राजनीतिमै आम मानिसहरूले परिवर्तन चाहेका छन्। परिवर्तन भन्न खोजेको के हो भने नेतृत्वले जनतासँग गर्ने व्यवहारको परिवर्तन।
कांग्रेसको आगामी नेतृत्वका लागि देउवाको वर्गीगमन हुँदै गर्दा चर्चामा आएको नाम हो डाक्टर शेखर कोइरालाको। यद्यपि सोही समूहमा रहेका गगन कुमार थापा समेत सभापतिका आकांक्षी रहेको भन्दै अन्तिम समयसम्म साथ दिनेमा केहीको शङ्का छ। सत्ता समीकरण निर्माण, चुनावी गठबन्धनमा समेत वर्तमान सभापति देउवा र इतर पक्षका नेता शेखर कोइराला बीच टसल रहँदै आएको छ। यस्तोमा देउवाले शशाङ्कलाई अगाडि बढाउन खोज्दा शेखरले कस्तो रणनीति अपनाउलान् भन्ने चासो छ। त्यसो त अहिलेका गुटका सदस्य समेत यताउता हुने भएकाले कांग्रेसको नेतृत्व कसले पाउला अहिले नै भन्न सकिने अवस्था छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा यमुना सापकोटा, काठमाडौँ।
नेपालको राजनीति सही बाटोमा नभएको कुरा सबैजसो जिम्मेवार राजनीतिक दलहरूले भन्दै आएका छन्। राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रको सुधार हुन नसक्दा जनतामा नैराश्यता बढ्दै गएको स्वीकारोक्ति स्वयं राजनीतिक दलहरूले गर्दै आएका छन्। राजनीतिक दलहरूप्रति जनताको भरोसा घट्दै जाँदा आलोचना र आक्रोश पनि बढ्दै गएको छ। यद्यपि अहिलेको अवस्थामा जसको नेतृत्वमा सरकार बने पनि त्यसले समस्याको निकास दिन नसक्ने भन्दै संविधानको पूर्ण कार्यान्वयन, जनतामा देखिएको नैराश्यताको अन्त्य गर्न र समस्याको निकास खोज्न राजनीतिक दलहरूले राष्ट्रिय सरकारको बहस सुरु गरेका छन्। अमृत ढकालको एक रिपोर्ट।
राजनीतिक, आर्थिक र सामाजिक सबै क्षेत्रको अवस्था कमजोर बन्दै जाँदा राष्ट्रिय सरकार बनाउनु पर्ने बहस सुरु भएको छ। संसदमा भएका केही राजनीतिक दलको सरकारले मात्रै मुलुकमा देखिएका विद्यमान समस्या समाधान गर्न नसक्ने भन्दै राजनीतिक दलहरूले राष्ट्रिय सरकार बनाउनु पर्ने बहस सुरु गरेका हुन्। अहिलेको विषम परिस्थितिमा सबै राजनीतिक दलहरू मिलेर मात्रै मुलुकमा देखिएका समस्याको समाधान गर्न सकिने, संविधानको पूर्ण कार्यान्वयन र जनतामा देखिएको नैराश्यता चिर्न पनि सबैले स्वीकार गर्ने साझा सरकार बनाउनु पर्ने धारणा सांसदहरूले व्यक्त गर्न थालेका छन्।
यो निर्वाचन प्रणालीलाई जबसम्म हामीले संशोधन गर्दैनौँ र प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा बनाउँदैनौँ तबसम्म यसले दिनुपर्ने कुरा दिनै सक्दैन। यो सङ्घीयता, यो गणतन्त्र जुन अहिले हामीले 7वटा प्रदेश बनाएका छौँ, धेरै नेताले बोल्न डराउनुहुन्छ, यो सेतो हात्ती भयो। यसलाई हामीले पाल्नै सक्दैनौँ, यसलाई हामीले थेग्नै सक्दैनौँ। यहाँ कतिपय कुराहरू कस्ता छन् भने धर्मका कुराहरू पनि उठेका छन्। कतिपय संवेदनशील कुराहरूमा राष्ट्रिय सरकार निर्माण गरेर संविधानलाई समयानुकूल संशोधन गरेर हामीले हिँड्नका लागि मेरो गोरुको 12 टका भनेर हिँड्न सक्ने परिस्थिति छैन। तर म त आज पनि के मान्यता राख्छु भने नेपाली काङ्ग्रेसको नेतृत्वमा राष्ट्रिय सरकार बनाएर यदि यो संविधानलाई समयानुकूल संशोधन गर्न सक्यौँ भने यो संविधान पनि बाँच्छ, मुलुक पनि बाँच्छ र मुलुकले एउटा नयाँ दिशा पनि लिन्छ र आशा र भरोसा जनतामा पैदा हुन्छ। होइन भने सरकार बन्छ, बिग्रन्छ, एउटा मन्त्री बन्छ, अर्को मन्त्री बन्छ, एउटा प्राइम मिनिस्टर बन्छ, अर्को प्राइम मिनिस्टर बन्छ।
नेकपा एमालेका नेताहरू समेत वर्तमान गठबन्धनप्रति सन्तुष्ट छैनन् भने प्रधानमन्त्री दाहालले फेरि गठबन्धन फेर्न सक्ने उनीहरूले बुझेका छन्। प्रमुख सत्तारूढ दल भए पनि अहिलेको सरकारले जनअपेक्षित काम गर्न नसक्ने एमाले नेताहरूको बुझाइ छ। अध्यक्ष केपी शर्मा ओली सहित शीर्ष नेताहरूले अर्को 4 वर्षसम्म गठबन्धन दायाँ बायाँ नहुने अभिव्यक्ति दिए पनि दोस्रो तहका नेताहरू दाहाल नेतृत्वको सरकारको प्रतिरक्षा गर्न सक्ने अवस्थामा छैनन्। सङ्घीय सरकारमा आइरहने फेरबदलले प्रदेश सरकार समेत अस्थिर बन्दा त्यसले जनमानसमा व्यवस्थामाथि नै निराशा बढ्दै गएको बुझाइ एमाले नेताहरूको छ। त्यसैले अर्को निर्वाचनमा एक्ला एक्लै निर्वाचन लड्नुपर्ने बताएका एमाले नेताहरूले अहिले मुलुकमा देखिएका समस्या समाधान गर्न सके राष्ट्रिय सरकार नभए दुई ठूला पार्टीहरू मिलेर भए पनि देशलाई निकास दिनुपर्ने बताउँछन्।
तर मुलुकका राष्ट्रिय इस्युहरूमा, राष्ट्रिय एजेन्डाहरूमा हामी उहाँहरूसँग नि वार्तामा छौँ, उहाँहरूसँग नि कुरा हुन्छ, अब अरू सबै दलसँग हुन्छ। त्यसैले मुलुकलाई अकर्मण्यताको उसमा राख्नुभन्दा कतिपय इस्युहरू अहिले राष्ट्रिय इस्युहरू हामीले टुङ्ग्याउनु पनि बाँकी छ। जस्तो तपाईँको चाहिँ टिआरसी विधेयकसँग सम्बन्धित विषयहरूदेखि लिएर भ्रष्टाचारसँग सम्बन्धित विषयहरूदेखि लिएर तपाईँको चाहिँ सुशासनसँग सम्बन्धित विषयहरू, रोजगारी वृद्धिका विषयहरू, त्यो त हामी एकै ठाउँमा बसेर छलफल गर्दा के फरक पर्छ र? त्यसो हुनाले यस्ता इस्युमा चाहिँ नेकपा एमाले एउटा मुलुकको र प्रमुख राजनीतिक दल हुनुको नाताले हामी सबै दलसँग उत्तिकै छलफल गर्छौँ।
14 महिनाको अवधिमा प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ताको आयु लम्ब्याउन 3 पटक गठबन्धन फेरे। आफूलाई असहज भएको अवस्थामा प्रधानमन्त्री दाहालले फेरि अर्को उथलपुथल गर्ने अभिव्यक्ति दिन भने छोडेका छैनन्। दाहालका अभिव्यक्तिले फेरि उनले गठबन्धन फेर्दैछन् भन्ने सन्देश प्रष्ट देखिन्छ। यद्यपि राम्रो काम गर्न खोज्दा दलहरूबाट असहयोग भएको र जनभावना अनुसार काम गर्न गठबन्धन फेरिरहनु परेको उनले बताउने गरेको भए पनि यो 1.5 वर्षमा स्वयं दाहालले गरेका कामलाई औँलामा समेत गर्न सकिने अवस्था छैन। माओवादी केन्द्रबाट मन्त्री बनेकाहरूले समेत जनचाहना अनुसार काम गरेको पाइएको छैन। यद्यपि अहिलेको परिस्थिति नै जटिल भएको भन्दै समस्याको समाधानका लागि काङ्ग्रेस एमालेका नेताहरूले भने जस्तै आफूहरू पनि राष्ट्रिय सरकारको पक्षमा रहेको माओवादी नेताहरूको भनाइ छ।
आजको आवश्यकता भनेकै राष्ट्रिय सहमतिको सरकार नै अहिलेको आवश्यकता हो। नेपालका हामी जति संसदमा सहभागी भएका दलहरू छौँ र संसदभन्दा बाहिर रहेका दलहरू छौँ, सबै दलहरू एक ठाउँमा चाहिँ उभिएर राष्ट्र निर्माणको महाअभियान भन्छु मैले। महाअभियानमा हामी एकताबद्ध ढङ्गले लगाएर भाषण माइक बोकेर होइन, फरुवा बोकेर, घैँटी बोकेर, बिल्चो बोकेर चाहिँ हामी जानुपर्छ। भाषण गर्ने माइक बोकेर होइन, माइक बोकेर चाहिँ देश बन्दैन फेरि त्यो भने हामीले फरुवा बोकेर, बिल्चो बोकेर, घैँटी बोकेर, डोजर बोकेर हामी गयौँ भनेपछि मात्रै देश बनाउन सकिन्छ।
राजनीतिप्रति जनताको नैराश्यता दिन प्रतिदिन बढ्दै गएको छ। देशमा रोजगारी नहुँदा विदेशिनेको संख्या बढ्दै गएको छ। दक्ष जनशक्ति रोक्न सक्ने सरकारको कुनै पनि योजना छैन। स्थापना भएका उद्योगहरू राजनीतिक दलहरूका ट्रेड युनियन र राजनीतिक हस्तक्षेपले बन्द हुँदै गएका छन्। जनताको भान्सा महँगिएर आकाश छोएको छ। तर यसबारे सरकार र राजनीतिक दलहरू मौन जस्तै छन्। आफू सरकारमा हुँदा परिस्थिति अप्ठ्यारो छ भन्ने पन्छुनी अनि प्रतिपक्षमा पुगेपछि सरकारले केही गरेन भन्ने नेपाली राजनीतिको पुरानो परिपाटी अहिले पनि त्यस्तै छ। विभिन्न बहानामा सरकार परिवर्तन गर्दै आफूहरू सुरक्षित हुने खेलमा लाग्ने दलहरू अहिले फेरि राष्ट्रिय सरकारको बहस उठाउन सुरु गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोली र प्रताप लामाका साथमा अमृत ढकाल, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि नैतिकताको प्रश्न उठाउँदै राजीनामा र छानबिनका लागि संसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै आएको छ। गृहमन्त्री लामिछानेमाथि नैतिकताको प्रश्न उठाउने काङ्ग्रेस स्वयं भ्रष्टाचारका कतिवटा काण्डमा मुछिएको छ भन्ने लेखाजोखा भने राखेको छैन। भुटानी शरणार्थी, व्हाइट बडी, टेरामक्स लगायतका काण्डमा मुछिएको काङ्ग्रेसले गृहमन्त्री लामिछाने विरुद्ध आवाज उठाउने र संसद अवरुद्ध गर्नु राम्रो सन्देश नभएको विश्लेषण हुन थालेको छ। अभिषेक सुनारको एक रिपोर्ट।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा संलग्न रहेको भन्दै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले खोइरो खनिरहेको छ। गृहमन्त्री लामिछानेले राजीनामा दिनुपर्ने र संसदीय छानबिन समिति बनाउनुपर्ने मागसहित काङ्ग्रेसले सदनदेखि सडकसम्म तताइरहेको छ। गृहमन्त्री लामिछाने विरुद्ध आगो ओखलेको नेपाली काङ्ग्रेस स्वयं पनि भ्रष्टाचारका अनेक काण्डबाट रुमलिएको छ। रासोपाका सभापति समेत रहेका गृहमन्त्री लामिछाने नैतिकताका हिसाबले पदमा बस्न नमिल्ने बताएको काङ्ग्रेस केही समय अघि सरकारमा हुँदा टेरामक्स प्रकरण चर्चामा आएको थियो। टेरामक्स खरिदमा अरबौं रकम घोटाला गरेको आरोप पूर्व सञ्चार मन्त्री द्वय मोहन बस्नेत र ज्ञानेन्द्र कार्कीमाथि लागेको छ। उनीहरू काङ्ग्रेसकै कोटाबाट सांसद बनेका हुन्। मोहन बस्नेत स्वास्थ्य मन्त्री रहँदा नै टेरामक्स प्रकरणमा अख्तियारले बयानका लागि बोलाएको थियो। मन्त्री पदमा हुँदा नै झन्डावाला गाडीमा अख्तियारमा बयान दिन गएको प्रसङ्ग रवि लामिछानेले जोडेका थिए। संसदमा बोल्न नपाएका लामिछानेले सार्वजनिक रूपमा काङ्ग्रेसलाई च्यालेन्ज गर्दै आफू निर्दोष रहेको दावी गर्दै आएका छन्। सबै प्रमाण भए सरकारमा हुँदा कारबाही किन नगरेको भन्दै रासोपा सांसदहरूले काङ्ग्रेसले गृहमन्त्रीलाई संसदमा बोल्न दिनुपर्ने बताएका छन्।
यो आरोप मात्र लगाउनु भएको हो। उहाँहरूसँग सबै प्रमाण थियो भने त हिजोको दिनमा उहाँहरू आफै सरकारमा हुनुहुन्थ्यो, सबै प्रमाण थियो भने त त्यही समयमा केही न केही गर्नुहुन्थ्यो होला। अहिले उहाँहरूसँग भएको प्रमाण के हो पनि पहिला सुरु त हामीले योभन्दा अगाडि पनि जो जो मन्त्रीज्यूहरू अथवा सांसदहरूमा केही न केही आरोप लागेपछि त्यो मन्त्रीलाई अथवा त्यो सांसदलाई बोल्न दिन पर्छ। बोल्न दिइसकेपछि सांसदको अथवा मन्त्रीको कुरा सुनिसकेपछि अगाडि के गर्ने हो भनेर स्टेप चाल्नुपर्छ भनेर हामीले पनि माग राख्दै आएका थियौँ। तर कङ्ग्रेसले हिजोको दिनमा आफू सरकारमा हुँदा चाहिँ केही पनि गरेको अवस्था थिएन र रातारात जब प्रतिपक्षमा गयो यो अनेक किसिमको आरोप लगाउने चाहिँ गरेको छ।
संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका प्रतिनिधि संलग्न रहेको भ्रष्टाचारका थुप्रै फाइलहरू छन्। व्हाइट बडी विमान खरिद प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारीको सरकारी जग्गा हिनामिना लगायतका काण्डमा काङ्ग्रेसका नेताहरू संलग्न रहेको आधारहरू फेला परेका छन्। व्हाइट बडी विमान खरिदका क्रममा भएको घोटालामा तत्कालीन पर्यटन मन्त्री काङ्ग्रेस नेता जीवन बहादुर साई मुछिएको भन्दै अख्तियारले मुद्दा दायर गरेको छ। कर्णाली प्रदेशसभा संसदीय दलका नेता समेत रहेका साई विरुद्ध मुद्दा दायर भएपछि उनी निलम्बनमा परेका छन्। यही प्रकरणमा काङ्ग्रेस नेत्री आरजु राणा देउवाका विश्वासपात्र तत्कालीन पर्यटन सचिव शङ्कर अधिकारी पनि रहेका छन्। त्यस्तै नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमा काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड मुछिएका छन्। यही प्रकरणमा पूर्वपक्षका लागि 7 महिना थुनामा बसेका थिए। शरणार्थी प्रकरणमा देउवा पत्नी आरजू राणा देउवा समेतको संलग्नता रहेको देखिएको छ। रासोपाले भने काङ्ग्रेस मात्रै नभएर भ्रष्टाचारमा मुछिएका जो कोहीलाई पनि कारबाही गर्नुपर्ने धारणा राखेको छ।
जसले यो देशमा भ्रष्टाचार गरेका छन्, जसले गरेका छन् तिनलाई सजाय पाउनुपर्छ, किनभने तिनका कारणले देशले दुःख पाए नि, तिनका कारणले जनताले दुःख पाए, जनता गरिब भए, जनताको विकासमा, जनताको शिक्षा स्वास्थ्यमा खर्च गर्नुपर्ने पैसा कोही व्यक्तिहरूको, अमुक व्यक्तिहरूको बगलीमा गयो होइन। यो कारणले भ्रष्टाचार कदाचित स्वीकार्य छैन। भ्रष्टाचारले देशलाई नै बर्बाद गर्छ। त्यो फेरि अब अहिले घटनाक्रमहरू हेऱ्यो भने कुनै एउटा मात्रै पार्टी भनेर त भन्न मिल्दैन होइन। यसर्थ त्यो भ्रष्टाचार अपराध हो र त्यसलाई त्यही अनुसार ट्रिटमेन्ट गर्नुपर्छ, यो वा त्यो भन्ने कुरा चाहिँ नि हुँदैन।
बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा हिनामिना प्रकरणमा नेपाली काङ्ग्रेसका सांसद समेत रहेका विनोद चौधरी मुछिएका छन्। रवि लामिछानेले गृह मन्त्रालयको जिम्मेवारी सम्हालेपछि उनीमाथि सीआईबीले बयान लिएको थियो। उनले जग्गा फिर्ता गरिसकेका छन्। यस्तै भ्रष्टाचारका काण्डमा मुछिएको नेपाली काङ्ग्रेसले रवि लामिछानेको राजीनामा माग्नु जायज नभएको विश्लेषकले बताएका छन्। आफ्ना नेताहरू मुछिएको फाइल खोल्ने डरले काङ्ग्रेसले गृहमन्त्रीको विरोध गरिरहेको कतिपयको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले चैत्र 27 गतेको जनप्रदर्शनमा 50,000 भन्दा बढीको सहभागिता हुने दावी गरेको छ। जनप्रदर्शनको तयारीका बारेमा जानकारी दिन आइतबार पार्टी कार्यालय धुमबाराईमा पत्रकार सम्मेलन गर्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रदर्शनको सबै तयारी पूरा भएको र 50,000 भन्दा बढीको सहभागिता रहने दावी गर्नुभएको। उहाँले आफूहरूको प्रदर्शन शान्तिपूर्ण हुने भन्दै सुरक्षाको उचित प्रबन्ध गर्न सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। आफूहरूको प्रदर्शनलाई रोक्न सरकारले निषेधाज्ञा जारी गरे राप्रपाले त्यसको प्रतिकार गर्ने उहाँले बताउनुभयो। पछिल्लो दिनमा विरोध प्रदर्शन गर्न पाइने अधिकारलाई कुण्ठित गर्न निषेधाज्ञा जारी गर्ने, लाठीचार्ज गर्ने काम भएको भन्दै उहाँले निन्दा र भर्त्सना समेत गर्नुभयो। उहाँले भ्रिकुटी मण्डपबाट सुरु हुने जनप्रदर्शनले सहरका विभिन्न स्थानको परिक्रमा गरेर सभामा परिणत हुने जकिर गर्नुभयो। अध्यक्ष लिङ्गदेनले आफूहरूको एजेन्डामा सहमत जनाउनेहरूलाई पनि प्रदर्शनमा सहभागी हुन अपिल गर्नुभयो।
समान विचार राख्ने सबै शक्ति र व्यक्तिहरूलाई पनि आग्रह गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले 40 बुँदे माग पत्र मार्फत उठाएका विषय र मुद्दाहरू केवल कुनै एउटा पार्टीसँग सम्बन्धित विषय र मुद्दा मात्र होइन, त्यो देश बचाउने र देश बनाउने मुद्दाहरू हुन्, नेपाली जनताका साझा मुद्दाहरू हुन्। त्यसकारण सबैलाई यसमा सहभागी हुन साथ दिन म हार्दिक अपिल गर्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डामा आउन मन्जुरले राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा बोकेर आउँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डामा बस्न नचाहनेले राष्ट्रिय झन्डा बोकेर आउँ र कोही त्यस्तो बहादुर अन्य पार्टीको कार्यकर्ता हुनुहुन्छ भने पनि अन्य पार्टीको झन्डा बोकेर पनि यो मुद्दामा आउँ, देश बचाउने र बनाउने मुद्दामा सबै सहभागी हौँ भन्ने अपिल गर्न चाहन्छु।
राप्रपाले विभिन्न माग राख्दै प्रधानमन्त्रीलाई 40 बुँदे मागपत्र समेत बुझाएको थियो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि एक घण्टाभित्र नै श्रम स्वीकृति प्रदान गरिने नियम लागू, मोबाइलमा नै श्रम स्वीकृति प्राप्त गर्न सकिने श्रम मन्त्री अर्यालको दावी। विद्रोहीसँग म्यानमारको सैन्य सरकारको अर्को ठूलो हार, थाइल्यान्डसँग सीमा जोडिएको सहरको नियन्त्रण गुम्यो। र नेपाल ए विरुद्धको एक दिवसीय श्रृङ्खलामा आयरल्यान्डको क्लिन स्विप, तेस्रो तथा अन्तिम खेलमा नेपाल 69 रनले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक फिर्ता लिने निर्णय गरेको छ। चैत्र 22 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सरकारका प्रवक्ता रेखा शर्माले संसद सचिवालयमा दर्ता भएको उक्त विधेयकलाई फिर्ता लिन अर्थ मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरेको जानकारी दिनुभयो।
त्यस्तै बैठकले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र केनाइन कार्यालयमा कार्यरत व्यक्तिको कार्यकाल समाप्त भएपछि स्वतः खारिज हुने गरी प्राविधिक प्रहरी समूहतर्फको प्रहरी नायब महानिरीक्षक विशेष पद सङ्ख्या 2 सिर्जना गर्ने निर्णय गरेको छ। त्यस्तै अन्तर्राष्ट्रिय कृषि विकास कोषबाट करिब 9 अर्ब 45 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन सरकारका तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय भएको प्रवक्ता शर्माले बताउनुभयो।
नारायण नगरपालिका दैलेखलाई फोहोर मैला सङ्कलन व्यवस्थापन तथा प्रशोधन केन्द्र निर्माणको राष्ट्रिय लागि राष्ट्रिय वनको 3 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन मन्त्रालयकै अर्को प्रस्ताव छ। मनहरी गाउँपालिका मकवानपुरलाई मनहरी गाउँपालिकाको प्रशासकीय भवन निर्माणको लागि राष्ट्रिय वनको 0.2 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। वन तथा वातावरणकै अर्को प्रस्ताव छ। नेपाल वन सेवा फरेस्ट रिसर्च समूह राप प्रथम श्रेणीका सहसचिव श्री सावित्री अर्यालले दिनुभएको राजीनामा स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ।
बैठकले ठूला आयोजना कार्यान्वयन अनुगमन तथा सहजीकरण निर्देशिका 2080 स्वीकृत गरेको समेत प्रवक्ता शर्माले जानकारी दिनुभयो। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिमा न्याय सेवा आयोगले जिल्ला न्यायाधीशका लागि लिइने परीक्षामा न्यूनतम उत्तीर्ण अङ्क 40% कायम गर्ने सहमति भएको छ। आइतबार समितिमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक माथि भएको छलफलका क्रममा जिल्ला न्यायाधीशका लागि न्यूनतम 50% अङ्क ल्याउनुपर्ने प्रावधानलाई संशोधन गर्दै 40% कायम गर्ने सहमति भएको। यसअघिको प्रावधानमा धेरै अनुत्तीर्ण भएको हुँदा केही परिमार्जन गरेर जानुपर्ने विषय सांसदहरूबीच एकमत रहेको। बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले विधेयकमा रहेका विषयहरूमा गहन छलफल गरेर थप विषयमा निष्कर्षमा पुग्न सकिने बताउनुभयो। उहाँले अरू निकाय र जिल्ला न्यायाधीशका लागि फरक फरक व्यवस्था गर्नुभन्दा पनि समान न्यूनतम उत्तीर्ण अङ्क 40% कायम गर्ने नीति लिनुपर्ने बताउनुभयो।
गर्ने क्रममा चाहिँ केही अझै पनि टुङ्गोमा पुग्न नसक्ने केही त्यस्ता जटिल विषयवस्तु रहेछन् भनेदेखि हामी अर्को राउन्डमा फेरि यहाँले भनेको ठाउँमा पुग्न पनि सक्छौँ। तर मलाई के विश्वास छ भने हामी एकचोटि छलफल गरेर हेरौँ। छलफल गरेर हेर्दै रहँदाखेरि चाहिँ यदि आज निष्कर्षमा पुग्न सक्ने अवस्था भएन छ भने हामी त्यो पनि माग गरौँला, अन्यथा हामी छलफलमै प्रवेश नगर्नुपर्ने अवस्था रहन्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले माननीयज्यूले यसमा सहयोग गर्नको लागि आग्रह गर्न चाहन्छु।
बैठकमा अधिकांश सांसदहरूले जिल्ला न्यायाधीशको परीक्षामा एकजना मात्रै पास भएकाले फेल भएकाहरूलाई पनि न्यायाधीश बनाउनु पर्ने अवस्था आउन नदिन न्यूनतम उत्तीर्ण अङ्क 40% कायम गर्नुपर्ने सुझाव दिएका थिए। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले यसै आर्थिक वर्षभित्र उपभोक्ता अदालत गठन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले उपभोक्ता अदालत गठनका लागि नियम नियमावली मापदण्डहरू यसै आर्थिक वर्षभित्र तर्जुमा गरी उपभोक्ता अदालत गठन गर्न सरकारलाई निर्देशन दिएको हो। उपभोक्ता अदालतको गठनमा देखिएका समस्याका विषयमा आगामी बैठकमा कानुन मन्त्री र उद्योग मन्त्रीसँग थप छलफल गरिने समिति सभापति अब्दुल खानले जानकारी दिनुभयो। उहाँले उपभोक्ता अदालत गठन गर्न कानुनी अडचन भए समितिलाई जानकारी गराउन पनि निर्देशन दिनुभयो।
का लागि आवश्यक नियम नियमावली, निर्देशिका तथा मापदण्डहरू यसै आर्थिक वर्षभित्रै तर्जुमा गरी उपभोक्ता अदालत गठन कार्यलाई गति दिन नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने।
उपभोक्ता संरक्षण ऐन 2075 को दफा 41 मा उपभोक्ता अदालत गठन गर्ने व्यवस्था भए पनि हालसम्म गठन हुन सकेको छैन। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई एक घण्टाभित्र नै श्रम स्वीकृति प्रदान गरिने भएको छ। वैदेशिक रोजगार कार्यालय ताहाचलले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै वैदेशिक रोजगारीमा जाने श्रमिकलाई एक घण्टाभित्र नै श्रम स्वीकृति प्रदान गर्न सफल भएको जनाएको छ। पत्रकार सम्मेलनमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले नयाँ सफ्टवेयरको प्रयोगबाट एक घण्टाभित्र नै श्रम स्वीकृति प्रदान गर्न सफल भएको बताउनुभयो। उहाँले विभागमा हुने काम कारबाहीलाई एक लेयर प्रणालीबाट गर्न सक्ने गरी नीतिगत सुधार गरिएको धारणा राख्नुभयो। एकजना श्रमिकले सबै कागजात पुरा बुझाएको अवस्थामा 2 मिनट 44 सेकेन्डमा श्रम स्वीकृति पाउन सक्ने गरी काम गरेको र प्रविधिलाई मध्यनजर गर्दै एक घण्टाभित्र नै श्रम स्वीकृति प्रदान गरिने भनिएको उहाँले बताउनुभयो। उहाँले सबै अब कागजात अपलोड गरेको एक घण्टामा मोबाइलबाट नै श्रम स्वीकृति प्राप्त गर्न सक्ने दावी समेत गर्नुभयो।
समय 15 दिन जति पछाडि मात्रै श्रम स्वीकृति पाइने रहेछ। मैले त्यो विगतहरू कोट्याएँ। त्यसपछि फेमिस भन्ने एउटा सफ्टवेयर श्रम मन्त्रालय अन्तर्गत चलिरहेको छ। त्यो सफ्टवेयरकै प्रब्लम हो भन्ने कुराहरू धेरै बाहिर आएको हुनाले त्यसमा पनि हामीले अध्ययन गऱ्यौँ र हाम्रो भित्र रहेका पचासौँ कम्प्युटरहरूलाई पनि हामीले अध्ययन गऱ्यौँ। हाम्रो टेक्निकल टिमका साथीहरू पछाडि हुनुहोला, उहाँ साथीहरूले पुरै सुरुको दिनदेखि मैले मन्त्रालय 23 गते सम्हालेको थिएँ, 24 गतेदेखि नै उहाँहरू लाग्नुभयो, उहाँहरू लागेर हेर्नुभयो र यो सफ्टवेयर जसले यहाँ इन्स्टल गर्नुभएको छ यसको भेन्डरहरू जो हार्डवेयर सफ्टवेयर यो सबै साथीहरू र हाम्रो आइटीको टिम मन्त्रालयभित्र रहनुभएका आइटीका टिमहरू सबैजना जम्मा भएर यसका समस्याहरू खोतलियो। समस्याहरू खोतल्ने सिलसिलामा हामीले चाहिँ केही तपाईँको चाहिँ हाम्रा नीतिगत सुधार पनि गर्नुपर्ने देखियो र हामीले मन्त्रालयको तर्फबाट केही नीतिगत सुधारहरू गऱ्यौँ, जुन चाहिँ एउटा मान्छेले मात्रै अध्ययन गरेर एप्रुभ एकजना मान्छेले मात्रै गरे हुने सम्पूर्ण डकुमेन्टहरू पुरा भएको छ, डुप्लिकेसन छैन भनी त्यो अवस्थामा दुईजना तिनजनाले गर्नुपर्ने जुन एउटा चाहिँ बाध्यकारी अवस्था थियो, जुन चाहिँ कहीँ पनि कुनै पनि कारणले आवश्यक नभएको भन्ने कुरा मन्त्रालयले फाइन्ड आउट गरिसकेपछि हामीले एउटा त्यो एक लेयर प्रणालीबाट गर्न सकिने भनेर केही त्यतातिर गरियो।
मन्त्री अर्यालले वैदेशिक रोजगार कार्यालयलाई थप सुधार गर्न अध्ययन भइरहेको दावी समेत गर्नुभयो।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा समितिले विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको सम्बन्धमा संशोधनकर्ता सांसदहरूसँग छलफल गरेको छ। सिंहदरबारमा आइतबार बसेको बैठकमा संशोधनकर्ताहरूले विद्यालयहरूमा राजनीति गर्न नपाइने व्यवस्था राख्नुपर्ने धारणा राखेका थिए। साथै उनीहरूले शिक्षकको मर्यादा क्रम निर्धारण गरिनुपर्ने, शिक्षक नियुक्तिमा एकरूपता कायम गरिनुपर्ने लगायत संशोधन राखेका छन्। त्यस्तै विधेयकमा शिक्षकको बढुवा लगायतमा संशोधन परेको छ। विधेयकमा राष्ट्रिय परीक्षा बोर्ड, शिक्षा सेवा आयोगको व्यवस्था गरिएको छ भने विद्यालयको प्रधानाध्यापक छनौट सम्बन्धी व्यवस्था प्रस्ताव गरिएको छ। उपप्रधान एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले चितवन स्थित भरतपुर अस्पतालको अनुगमन गर्नुभएको छ। आइतबार अस्पताल पुगेर यादवले अस्पतालको आकस्मिक कक्ष, ओपीडी कक्ष, फार्मेसी लगायत विभिन्न कक्षको अनुगमन गर्नुका साथै भर्ना भएको बिरामीको अवस्थाबारे जानकारी लिनुभएको हो। सो क्रममा मन्त्री यादवले अस्पतालको स्तर उन्नतिका लागि आवश्यक भौतिक संरचना तथा स्वास्थ्य उपकरणको अवस्थाबारे जानकारी लिनुभयो। उहाँले अस्पताल प्रशासनले राखेको समस्या समाधान गर्न पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
तुलनात्मक पहिलाको भन्दा अहिले त धेरै अगाडि बढेको छ र आवश्यकता पनि धेरै छ। त्यसले गर्दाखेरि आवश्यकता त धेरै छ, तर सेवा पनि राम्रो सेवा धेरैले पाइरहेको छ। सहुलियतमा अथवा निःशुल्क कतिपय विपन्न वर्गले जुन सेवा यहाँ पाउनुहुन्छ त्यो चाहिँ के छ भने महत्त्वपूर्ण छ। अब ठाउँको अभाव, जनशक्तिको अभाव, उपकरणको अभाव, भवनकै अभावले गर्दाखेरि अलिअलि 10 10 20 20 हुन सकिन्छ हुनु त्यो स्वाभाविक हो। त्यसलाई बिस्तारै बिस्तारै बढाउँदै जानुपर्छ। पहिला सुरुको अवस्थामा के थियो, एउटा सानो थियो, आज यो आधुनिक अस्पताल बनेर आयो। अब यो विस्तार गर्दै लैजानुपर्छ।
त्यस्तै उहाँले जनताले चाहे अनुसार काम गर्न नसके पनि स्वास्थ्य क्षेत्रमा सरकारको तत्परताले सेवा प्रवाह कम नभएको दावी गर्नुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको निर्माण सुस्त गतिमा भएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। आइतबार निर्माणाधीन संघीय संसद भवनको अवलोकन गर्दै सभामुख घिमिरेले सरकारको प्राथमिकतामा परेको आयोजना छिटो बनोस् भन्ने चाहना रहे पनि तोकिएको समयमा निर्माण नभएको भन्दै असन्तुष्टि जनाउनु भएको हो। उहाँले निर्माणाधीन संघीय संसद भवन कहिले बन्छ भन्दा पनि आशा गर्ने ठाउँ मात्रै रहेको जिकिर गर्नुभयो। सभामुख घिमिरेले संसद भवन निर्माणमा देखिएका समस्या र अप्ठ्यारोहरूलाई समाधान गर्न आफूले पहल गर्ने बताउनुभयो। एक वर्षपछि अनुगमनमा आउँदा यसअघि जुन गतिमा निर्माण हुनुपर्ने हो त्यसको 50% मात्रै काम भएको देखिएको उहाँले बताउनुभयो।
समयको हिसाबले, चिजको हिसाबले, इस्टिमेटको हिसाबले, लागतको हिसाबले त्यो हेर्ने ठाउँमै हामी पुगेका छैनौँ। फगत हेर्ने भन्दा पनि प्रगति कस्तो भइरहेको छ र अब कति टाइम लाग्ला, कुन ढङ्गबाट हुँदै रहेछ भन्ने आउटलुकिङ मात्रै हो यो, होइन। अब इन्टरनल यसका केही समस्या, अवस्था, स्थिति, इस्टिमेट, डिजाइन अनुसार गयो गएन, लागत अनुसार भयो भएन, त्यो त त्यस पछाडिका कुरा हो।
के निर्देशन दिन चाहनुहुन्छ अहिले?
छिटो गर्नुहोस्, राम्रो गर्नुहोस् भन्ने बाहेक के दिने अहिले कुरै भएन।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 असोज 1 गते सिंहदरबार स्थित पुतली बगैँचामा नयाँ संसद भवन निर्माणको शिलान्यास गर्नुभएको थियो। 3 वर्षमा निर्माण सक्ने लक्ष्य अनुसार काम सुरु गरे पनि समयमा नै सम्पन्न नभएका कारण पटक पटक म्याद थप गरिँदै आएको छ। 151 रोपनी जग्गामा संघीय संसदका 12वटा भवन निर्माण गरिएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि विद्रोहीसँग म्यानमारको सैन्य सरकारको अर्को ठूलो हार, थाइल्यान्डसँग सीमा जोडिएको सहरको नियन्त्रण गुम्यो। र नेपाल विरुद्धको एक दिवसीय श्रृङ्खलामा आयरल्यान्डको क्लिन स्विप, तेस्रो तथा अन्तिम खेलमा नेपाल 69 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। 3 वर्षअघि म्यानमारको सत्ता कब्जा गरेको सैन्य शासकले थाइल्यान्डसँग जोडिएको पूर्वी सीमामा अर्को एउटा ठूलो हार बेहोर्नु परेको छ। उक्त क्षेत्रमा म्यानमारको सेनाले हप्तौंदेखि जातीय करेन विद्रोही र अन्य को विरोधी समूहबाट व्यापक आक्रमणको सामना गरिरहेको थियो। एउटा महत्त्वपूर्ण सीमावर्ती सहर म्यावाडीको सुरक्षामा खटिएको सयौं सैनिकहरू विद्रोही समक्ष आत्मसमर्पण गर्न राजी भएका छन्। थाइल्यान्डसँग हुने म्यानमारको अधिकांश व्यापार उक्त सहर हुँदै हुने गर्छ। गत शुक्रबार करेन नेसनल युनियन केएनयूले म्यावाडीबाट करिब 10 किलोमिटर पश्चिम स्थित थाङगानिनुङ सहरमा रहेको एउटा सैन्य बटालियनले आत्मसमर्पण स्वीकारेको घोषणा गरेको जनाएको थियो। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। प्रधानमन्त्री पुष्पकमल दाहालले स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी तुल्याएर अझ सेवामैत्री तुल्याउनका लागि भुक्तान व्यवस्थालाई सरल बनाउन सुझाव दिनुभएको छ। उहाँले स्वास्थ्य बीमा बोर्डले लागू गरेको सहभुक्तानीको व्यवस्थालाई सेवा मैत्री बनाउनु पर्नेमा जोड दिनुभयो। स्वास्थ्य सेवालाई समतामूलक ढंगले स्वास्थ्य सीमा मार्फत उपलब्ध गराई सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय आकांक्षा पूरा गर्न कार्यक्रमलाई सार्थक र प्रभावकारी बनाउनै पर्ने उहाँले बताउनुभयो। बीमितले सेवा लिने प्रक्रिया सरल बनाउने, सेवाको गुणस्तर कायम गर्ने, सेवा प्रदान संस्थाहरूलाई अझ सेवा मैत्री बनाउने लगायतको विषयमा ध्यान दिन उहाँले निर्देशन दिनुभयो।
स्वास्थ्य बीमा मार्फत उपलब्ध गराई सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय आकांक्षा पूरा गर्न स्वास्थ्य कार्यक्रमको दायरा वृद्धि गरी यस कार्यक्रमलाई सार्थक र प्रभावकारी बनाउनै पर्दछ। यसका लागि सरकार सधैँ प्रतिबद्ध र सहयोगी रहने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यस सन्दर्भमा नेपाल सरकारले उच्च प्राथमिकतामा राखी सबै स्वास्थ्य सुरक्षाका कार्यक्रमहरूलाई एकद्वार प्रणालीबाट सञ्चालन गर्ने, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट प्रदान गरिने सेवा तथा सिफारिसहरूमा स्वास्थ्य बीमा कार्ड अनिवार्य गर्ने जस्ता महत्त्वपूर्ण नीतिगत सुधारहरूका लागि गृह कार्य भइरहेकोले निकट भविष्यमै यस कार्यक्रमको मात्रा र गुणमा विकास हुने अपेक्षा पनि गरिएको छ। नेपाल सरकार बीमा रकमलाई बढोत्तरी गरी यस कार्यक्रममा आकर्षण एवं प्रभावकारिता ल्याउन प्रतिबद्ध रहेको बेहोरा पनि म जानकारी गराउन चाहन्छु।
उहाँले स्वास्थ्य बीमा कार्यक्रमको सम्भावनालाई दृष्टिगत गर्दै आवश्यक अध्ययनका आधारमा यथोचित निष्कर्षमा पुगिने स्पष्ट पार्नुभयो। एनआईसी एसिया बैंकले कर्जा ग्राहकहरूको लागि छुट सम्बन्धी योजना सार्वजनिक गरेको छ। कमसल, शंकास्पद र खराब गरी 3वटा कर्जामा छुट योजना ल्याएको हो। जसअनुसार कमसलमा 10%, शंकास्पदमा 15% र खराब कर्जामा 20% छुटको व्यवस्था गरिएको छ। हाल देशमा रहेको आर्थिक शिथिलताका कारण बैंकको कर्जा ग्राहकहरूमा परेको असरलाई न्यूनीकरण गर्न उक्त योजना ल्याइएको बैंकले जनाएको छ। एक रिपोर्ट। एनआईसी एसिया बैंकले कर्जा ग्राहकहरूलाई प्रदान गरिने छुट सम्बन्धी योजना सार्वजनिक गरेको छ। बैंकले देशमा हाल कायम रहेको आर्थिक शिथिलताका कारण बैंकको कर्जा ग्राहकहरूमा परेको असरलाई न्यूनीकरण गर्न सघाउ पुर्याउने हेतुले छुट सम्बन्धी योजना सार्वजनिक गरेको जनाएको छ। बैंकले पुस मसान्तसम्ममा प्रचलित नियमनकारी व्यवस्था अनुसार निष्क्रिय कर्जाको रूपमा वर्गीकरण भएका कर्जाहरूको हकमा सम्बन्धित ऋणीले आफ्नो चैत मसान्तसम्मको ब्याज तथा किस्ता रकम पूर्ण रूपमा चुक्ता भुक्तान गर्नलाई प्रेरित गरेको छ। यसको साथै सम्पूर्ण कर्जा रकम नै 2080 चैत मसान्तभित्र पूर्ण रूपमा चुक्ता भुक्तान गरेमा 2080 चैत मसान्तसम्म लाग्ने जरिवाना तथा हर्जाना रकममा 100% छुट र ब्याज रकममा समेत छुट प्रदान गर्ने योजना ल्याएको छ। बैंकले वर्गीकरण गरेको कमसल कर्जामा 10%, शंकास्पद कर्जामा 15% र खराब कर्जामा 20% छुट दिने भएको छ। मासिक तथा त्रैमासिक किस्ताबन्दीमा भुक्तानी हुने वा चालु पुँजी कर्जा तथा अन्य रिभल्भिङ प्रकृतिका कर्जाहरू लगायत बैंकबाट प्रवाह भएका कुनै पनि प्रकारका कर्जाहरूमा आर्थिक शिथिलताका कारणले मर्कामा परेका ग्राहकले यस योजनामा सहभागी भई लाभ लिन सक्नेछन्। बैंकले ऋणीहरूका लागि कर्जामा आकर्षक ब्याज छुटको व्यवस्था गरेको बैंकले जनाएको छ। बैंकले ल्याएको यस छुट योजनाबाट आर्थिक शिथिलताले समस्यामा परेका ग्राहकको वित्तीय भार कम गर्न केही हदसम्म भए पनि मद्दत पुग्नुका साथै देशको समग्र अर्थतन्त्रको पुनरुत्थान एवं दिगो सबलीकरणमा समेत टेवा पुग्ने बैंकले विश्वास लिएको छ। एनआईसी एसिया बैंकले मुलुकभर 360 शाखा कार्यालय, 670 एटीएम, 117वटा विस्तारित काउन्टर एवं 51वटा शाखा रहित शाखा सञ्जाल विस्तार गरेको छ। देशको कुल जनसंख्या मध्ये 20 वर्षदेखि 50 वर्ष उमेर समूहसम्मको आर्थिक रूपमा सक्रिय जनसंख्याको करिब 25% जनतालाई सेवा दिन यस बैंक सफल भएको छ।
अर्थमन्त्री वर्षमान पुनले वीरगञ्जलाई आर्थिक नगरी घोषणा गर्नुपर्ने व्यवसायको मागमा सरकार सकारात्मक रहेको बताउनु भएको छ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घले राजस्व परामर्श तथा बजेट तयारी सम्बन्धी आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै अर्थमन्त्री पुनले वीरगञ्जलाई आर्थिक नगरी घोषणाको मागमा आफ्नो समर्थन रहेको जनाउनु भएको हो। उहाँले मध्य प्रदेश सरकारसँगको समन्वयमा वीरगञ्जलाई आर्थिक नगरी घोषणा गर्न सङ्घीय सरकार सकारात्मक रहेको भन्दै लोकतन्त्रमा सरकारले नागरिकका आवाज सुन्नुपर्ने बताउनुभयो। आउने बजेटले राजस्व सङ्कलनको लक्ष्य 26% लिएको बताउँदै लक्ष्य महत्त्वाकांक्षी भए पनि यसलाई परिणाममा पुर्याउन निजी क्षेत्रको भूमिका अतुलनीय रहने बताउनुभयो। वर्तमान सरकारको मन्त्रीहरू परीक्षण कालमा रहेको हुँदा स्वभावतः आफू पनि परीक्षणमा रहेको बताउनुभयो।
हामी बजेटको सङ्घारमा छौँ, बजेटको लागि हामी यो अन्तर्क्रिया गरिराखेका छौँ। भन्दा अहिले 18 खर्बको सिलिङ तोकेर हामीले सिलिङ बाँडफाँड गरेको छ राष्ट्रिय योजना आयोगले, र त्यो भित्र रहेर हामी बजेट निर्माण छौँ। यतातिर हेर्दा चाहिँ हाम्रा अति आवश्यक प्राथमिकताका क्षेत्रहरूमा बजेट पुगिरहेको छैन, यो हामी देखिरहेका छौँ। अर्कोतिर हेर्दा चाहिँ हामीले राज्यले अथवा सरकारले जति स्रोत जेनेरेट गर्नुपर्ने त्यसको सकिरहेको छैन। यहाँहरूलाई थाहा छ, हामी चाहिँ यस वर्ष चालु वर्षमा लक्ष्य गरेको हाम्रो रेभिन्यू उठिरहेको छैन, अलि बढी नै महत्त्वाकांक्षी भएको छ, त्यो हामीलाई थाहा छ। र अर्थमन्त्री, मैले पूर्ववर्ती अर्थमन्त्रीलाई पनि केही दोष दिने पक्षमा छैन, किन भन्दा आकाङ्क्षा धेरै छ, आवश्यकता धेरै छ स्रोतको, स्रोत कहाँबाट लिने?
मुलुकको आर्थिक अवस्था सुधारोन्मुख रहे पनि युद्ध र महामारी जस्ता कारणले असर बजारमा परेको उहाँले बताउनुभयो। मन्त्री पुनले ठूला अर्थतन्त्र भएका भारत र चीनको आर्थिक वृद्धि दर राम्रो रहेको चर्चा गर्दै क्षेत्रीय अर्थतन्त्रको फाइदा नेपालले लिन सक्नुपर्ने कुरामा जोड दिनुभयो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ खेल समाचारको। नेपाल ए विरुद्धको एक दिवसीय श्रृङ्खला आयरल्यान्डले क्लिन स्विप गरेको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा आइतबार भएको प्रतियोगिताको तेस्रो खेलमा नेपाल एलाई 69 रनले पराजित गर्दै आयरल्यान्ड एले श्रृङ्खला क्लिन स्विप गरेको हो। आयरल्यान्ड एले पहिलो खेल 21 रनले र दोस्रो खेल 114 रनले जितेको थियो। जितका लागि 285 रनको लक्ष्य पाएको नेपाल 39.4 ओभरमा सबै विकेट गुमाउँदै 215 रनमा समेटिएको थियो। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री महराले लिए पद तथा गोपनीयताको शपथ। 3 बिना विभागीय मन्त्री नियुक्त गर्दै मन्त्री परिषद विस्तार।
सरकारले गरेको बेथिति, भ्रष्टाचार र अनियमितता विरुद्ध नेपाल विद्यार्थी सङ्घको प्रदर्शन, सरकारले अपेक्षा अनुसार काम नगरेको आरोप।
जिल्ला न्यायाधीशका लागि 40% अंक कायम गर्ने सहमति। न्यूनतम 50% ल्याउनुपर्ने प्रावधानमा धेरै अनुत्तीर्ण हुँदा परिमार्जन गर्न सांसदहरू एकमत।
विद्रोहीसँग म्यानमारको सैन्य सरकारको अर्को ठूलो हार, थाइल्यान्डसँग सीमा जोडिएको सहरको नियन्त्रण गुम्यो।
र नेपाल ए विरुद्धको एक दिवसीय श्रृङ्खलामा आयरल्यान्डको क्लिन स्विप। तेस्रो तथा अन्तिम खेलमा नेपाल 69 रनले पराजित।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।